आजसम्म रविलाई रिहाई गरिएको छैन, छोडिएको छैन र रविलाई जेल मुक्त पनि गरिएको छैन। एक वर्ष बितिसक्यो, एक वर्ष भइसक्यो। के पूर्व समीकरण गठबन्धनको सरकार, काङ्ग्रेस एमालेको सरकारले झुटो मुद्दा, झुटो आरोप, विभिन्न षड्यन्त्र, राजनीतिक प्रतिशोध लगाएर रविलाई 9-9वटा मुद्दा हालेर रविले 3 पुस्तासम्म त्यो मुद्दा लडे पनि त्यो मुद्दा कहिल्यै सकिँदैन। रवि लामिछानेले लगाइएको छ र जेलमा थुनिएको छ। उच्च अदालतको रमेश ढकल भन्ने दलाल न्यायाधीश त पार्टीको झोले, पार्टीको कोटाबाट सिधै नियुक्ति भएको न्यायाधीशले त भनेको सुनेको थिएँ मैले फैसला गर्ने बेलामा, उसको निर्णय सुनाउने बेलामा, रविलाई पूर्वपक्षको निर्णय सुनाउने बेलामा, पूर्वपक्षमा थुनिने निर्णय सुनाउने बेलामा सुनेको थिएँ मैले, रवि जेलभित्रै बसेर मुद्दा लड्नु। होइन न्यायाधीशज्यू, तपाईँ न्यायाधीश हो कि काङ्ग्रेस एमालेको पार्टीको दलाल हो? तपाईँको कमन अलिकति यो छैन दिमाग। सोच्नुहोस् त, जेलभित्र थुनिएको व्यक्ति, कैद भएको व्यक्तिले आफ्नो मुद्दा कसरी लड्छ? कस्तो पाखण्डी र कस्तो अनपढ न्यायाधीशहरू नेपालमा भर्ती भएको छ पार्टीबाट, काङ्ग्रेस एमालेबाट। कानुनको विषयमा पढ्दै नपढेको, न्यायाधीशको विषयमा पढ्दै नपढेको, न्यायालयको विषयमा पढ्दै नपढेको अनपढ र औँठा छापलाई ल्याप्चे हान्ने व्यक्तिहरूलाई पार्टीको सदस्य, केन्द्रीय सदस्यहरूबाट सिधै पार्टीको कोटाबाट न्यायाधीशमा नियुक्ति गर्ने चलनले गर्दा आज म जस्तो मात्रै होइन, रवि लामिछाने जस्तो मात्रै होइन, धेरै नेपाली जनताहरू रवि लामिछानेज्यू पनि आज न्याय पाएको छैन। रवि लामिछाने निर्दोष छ। धेरै नेपालीहरूको भ्रम यस्तो परेको छ, यस्तो कान्तिपुर मिडिया र अन्नपूर्ण मिडियाहरूले यस्तोसम्म के अरे झुटो मुद्दाहरू, झुटो आरोपहरू लगायो र यस्तो ट्रेन्ड चलाइयो कि रवि लामिछाने सरकारी ठग हो, गोर्खा मिडियामा सरकारी ठगेर लगेर इन्भेस्ट गरेको र गोर्खा मिडियाको होइन मालिक उही नै हो र सरकारीको पैसा अपचलन गरेको, ठगेको भन्ने कुरा भाष्य निर्माण गरियो। टिकटक, युट्युब, फेसबुकसम्म सामाजिक सञ्जाल कतै पनि छोडिएन, मिडियाहरूले पनि छोडेन। र वास्तवमा भनिराख्नु पर्दाखेरि ओरिजिनल सरकारी ठगहरू, ठग भन्ने व्यक्तिहरू को रहेछ भन्दा काङ्ग्रेस, एमाले, माओवादीका पार्टीको कार्यकर्तादेखि लिएर पूर्व सांसदहरूदेखि लिएर र वर्तमानको, त्यो बेलाको वर्तमानको सांसदहरू, त्यो बेलाको नेताहरू सबै मिलेर माया राई, जीवी राई, ऋषिकेश राज पोखरेल, धनराज गुरुङ जस्तो व्यक्ति र धेरै व्यक्तिको नामहरू छ। त्यो व्यक्तिको नामहरू यो भिडियोमा भनेर पनि आउँदैन होला सायद। त्यस्ता व्यक्तिहरूले सरकारीको पैसा अपचलन गरे र सरकारी ठगेर डुबाए। अन्तिममा रवि लामिछानेलाई के गरियो त? सरकारी ठगको मुद्दा र ट्याग हालियो र प्रत्येक कान्तिपुर, अन्नपूर्ण र मिडियाहरूलाई प्रयोग गरियो, किनियो र रविलाई ठगै बनाएर छाडियो। तर रवि ठग होइन। अनि अरू कुरा, उनीहरूले के चाहिँ गरेन रविलाई सरकारी ठग बनाउनुको लागि? के चाहिँ गरेन षड्यन्त्र? धेरै षड्यन्त्र गर्यो। ठाउँ ठाउँमा मुद्दा हाल्यो, पाँचवटा ठाउँमा मुद्दा हाल्यो, नौ नौवटा मुद्दा हाल्यो यिनीहरूले, झुटो मुद्दा झुटो आरोप हाल्यो। रविले 25वटा भ्रष्टाचारीको फाइल खोलिराख्दाखेरि गिरिबन्धुको केपी चोर जाकिने भयो जेलमा, कोमडियाको काण्डले जाकिने पर्यो, बाँसबारी छाला जुत्ता कारखाना, नेपाली स्काउटको जग्गा फिर्ता ल्यायो र बाल मन्दिर, टेढा मक्स, विभिन्न पतञ्जलीको काण्ड, 25वटा भ्रष्टाचारीको फाइल खोल्दा खोल्दै 24 घन्टाभित्रमा सरकार ढालेर उनीहरूले भ्रष्टाचारी सरकारी ठगको आरोप लगाएर रविलाई जेल पठाएको होइन र थुनिएको होइन र पक्राउ पुर्जी जाहेर गरेको होइन यिनीहरूले। त्यही कुरालाई नेपाली जनता हामी भेडाहरूले नबुझ्दाखेरि सत्य तथ्य खोजी गर्न सकेनौँ। हामीले ठोस प्रमाण पनि छैन। रवि लामिछानेले सगाई ठगेको ठोस प्रमाण छ भने देऊ भनेर हामीले भनेका थियौँ, तर दिन सकेनन्। यो कुरालाई लिएर नेपाली जनताहरूले पनि सोचाइ कस्तो छ नेपाली जनताहरूको भने, हो सरकारमा मिलेर गयो, सरकारमा जानै पर्थ्यो, बहुमत पुगेन नि त बाबा। रवि लामिछानेले 22 सिटले के गर्न सक्थ्यो?
रवि लामिछानेले एकलौटी सरकार चलाउनको लागि 2/3 मत लिएर आउनु पर्थ्यो, 162 सिट लिएर आउनु पर्थ्यो। 162 सिट त रवि लामिछाने थिएन र तीन दल चार दल मिलेर सरकार बनाउनु पर्थ्यो, न त सरकार अलपत्रमा पर्थ्यो र भारत र चाइनाले नेपाल देश कब्जा गर्थ्यो भेडाहरू। त्यसैले रवि लामिछानेले एउटा शर्त राखेर गएको थियो, मेरो पार्टी भनेको भ्रष्टाचारले गनाएको होइन, हामी ठगहरू होइनौँ, हामी काम गर्न जान्छौँ, काम गर्न दिन्छौँ भने भ्रष्टाचारीहरूलाई हामी सिध्याउँछौँ भन्दाखेरि प्रचण्डले हुन्छ आउनुहोस् हामी गरेर देखाउँ भनेर गएपछि भ्रष्टाचारको फाइल खोल्यो रवि लामिछानेले, होइन? अनि भ्रष्टाचार गर्नेहरूलाई काण्ड काण्ड मचाउनेहरूलाई धमाधम पक्रिँदै जेल हाल्न थाल्यो। भुटानी शरणार्थीको फाइल खोल्यो, नेपाली जनताहरूलाई भुटानी शरणार्थी बनाएर लगेर बेच्ने दलालहरूलाई समात्न खोज्दाखेरि रविलाई ठग बनाइयो। यो कुरा कहिले बुझ्ने? 200 वर्ष लाग्छ नेपाली जनता भेडाहरूलाई बुझ्नको लागि, यो साँच्चै भन्छु म। अनि रविलाई आज जेलमा थुनियो। त्यति मात्रै कहाँ हो र, अस्ति भर्खर जेनजीहरूको आन्दोलन 23 र 24 गतेको आन्दोलनले नखु कारागारमा आगो लाग्यो, जेलै देशैभरिको जेल आगो लाग्यो, कुटिरहेको थियो, पिटिरहेको थियो, त्यहाँ ट्याङ्की ट्याङ्क गोली हानेर मारिरहेको थियो त्यहाँनिर आन्दोलनकारीहरूलाई, त्यो जेनजीका भाइहरू, फुच्चे भाइहरूलाई। र त्यहाँनिर सिंहदरबार जलिरहेको थियो, आगो लागिसकेको थियो, हरेक भवनहरू तोडफोड भइरहेको थियो, आगो लागिसकेको थियो, रोड एकदमै आगो बनिसकेको थियो, नेपाल देश नै आगो बनिसकेको थियो, ठाउँ ठाउँमा त्यस्तो भइसकेको थियो, ठाउँ ठाउँमा गाडीहरू आगो लागिरहेको थियो, ठाउँ ठाउँमा जेलहरू जलिरहेको थियो, ठाउँ ठाउँमा अदालत जलेको थियो, सिंहदरबारहरू जलेको थियो, धेरै भवनहरू जलेको थियो, सार्वजनिक सम्पत्ति जलेको थियो, सर्वचाना सम्पत्ति जलेको थियो, हाम्रो ऐतिहासिक सम्पत्ति जलेको थियो। कसले जलायो भन्दा काङ्ग्रेस एमालेको झोलेले नै जेनजीको आन्दोलनभित्र घुसपेट भएर नै जलाएको रहेछ। तर राम्रो पनि गर्यो एक तरिकाले, जेनजीले आन्दोलन गर्यो, जलायो, राम्रो गर्यो, गर्नै पर्थ्यो। अदालत त मात्रै आगो लाग्यो, तर न्यायाधीशहरूलाई आगो लगाउनु पर्थ्यो, न्यायाधीशहरूलाई आगो लागेन। अबको आन्दोलनले न्यायाधीशहरू पनि आगो लाग्छन्, होइन? अनि रवि लामिछानेलाई त्यतिखेर जेलको असुरक्षित भयो भनेर त्यही पुलिसहरू बाहिर निकाल्ने, भित्र लगेर थुन्ने पनि त्यही पुलिसहरू हो। अनि भन्ने गर्छ हाम्रो जेल असुरक्षित भयो, तपाईँ जानुहोस्, यो भिडले हामीलाई नछोड्ने भएन, हामी असुरक्षित भयौँ भनेर रविलाई जबरजस्ती बाहिर ठेलेर निकाल्यो। जेलरको साइन छ त्यहाँनिर, र गृह मन्त्रालयको सचिवको साइन छ त्यहाँनिर। अनि रवि लामिछाने जेल तोडेर भाग्यो, जेल खोलेर भाग्यो, भाग्यो कैदी फरार भनेर काङ्ग्रेस एमाले साइबर स्यालहरूलाई प्रयोग गरेर, ती गई गुज्रेको मान्छेहरूलाई प्रयोग गरेर रविलाई यस्तो ट्रेन चलाए, एकैचोटि एकै दिनमा एकैचोटि 40-50वटा भिडियो भाइरल गराएर, भिडियो हालेर रविलाई यस्तो बदनाम गरेर जेलमा पठाउने षड्यन्त्र भयो। त्यसमा हामीले कहिल्यै पनि हामीले नसोचेको कुराहरू भयो। अब सोचौँ कतिसम्म दुष्ट काङ्ग्रेस एमाले छ। अब पनि काङ्ग्रेस एमाले पार्टीमै हाम्रो पार्टी भन्दै बस्ने तपाईँहरू झोलेहरू निक्लिनुहोस् बाहिर। अझै पनि काङ्ग्रेस एमालेलाई सपोर्ट गरिराख्ने। काङ्ग्रेस यो चोटिको चुनावले काङ्ग्रेस एमालेलाई पूर्ण रूपमा सिध्याउनुपर्छ र रवि लामिछानेलाई छिटो रिहाई गर्नुपर्छ। यदि गरेन भने, यो चुनाव लड्न पाएन भने अन्तरिम सरकारदेखि लिएर अदालतको न्यायाधीशलाई पनि नेपाली जनताहरूले आगो लगाउने छन्। अब डरलाग्दो आन्दोलन हुँदैछ, आन्दोलनमा जाने बाध्य नबनाउनु होला। रविलाई छिटोभन्दा छिटो रिहाई गर्नुहोस्, रविलाई चुनाव लड्न दिनुहोस्। यो देश रविको हातमा सुम्प्यौँ, रविको नेतृत्वमा यो देश बनाउन दिउँ, यति भन्न चाहन्छौँ हामीहरू। हामी युवाहरू सबैले यही भनिरहेछौँ। त्यसैले तपाईँहरूले यो पनि गर्नु भएन भने अबको डरलाग्दो अवस्था तपाईँहरूले खेप्नलाई तयारी हुनुहोस्। यो भिडियो सक्दो सेयर लाइक गर्नुहोस्, ती व्यक्ति भएको ठाउँमा पुगोस् यो भिडियो।